रोटेरी हामी यहाँ उपस्थित छौँ। विशेष गरी हामी यहाँ आज किन उपस्थित भइराखेका छौँ भन्दा यहाँ देख्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ माङगेना यक भनेर अहिले हामीले गरिराखेका छौँ, तर मुन्लुङ यक भएको ठाउँ छ। त्यो ठाउँमा पुग्नको लागि चाहिँ सिँढी निर्माण हुँदैछ। धरान उपमहानगरपालिकाको आर्थिक सहयोग र किराँत सुनसरीको पहलमा यो सिँढी निर्माणको चाहिँ अहिले शिलान्यास हुन लागिरहेको छ र यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि म किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष मोहन कुमार हुक्का चङबाङज्यूलाई यो शिलान्यासको कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँ निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ र त्यसै गरी यो कार्यक्रमको प्रमुख आतिथ्य गरिदिनु हुनको लागि धरान उपमहानगरपालिका प्रमुख मैदन खरेलज्यूलाई प्रमुख आतिथ्य कार्यक्रममा गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो अतिथिज्यूहरूलाई गुलाब शर्माले स्वागत गरिदिनको लागि चाहिँ जिल्ला कोषाध्यक्ष पूर्णमाया लिम्बूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको लागि यसै वडाका धरान 20का अध्यक्ष पदम बहादुर लिम्बूज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी यो सुलिकोट सामुदायिक उपभोक्ता समितिका अध्यक्ष पदम बहादुर तामाङ हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङका राष्ट्रिय चुम्लुङ सदस्य ताजुब लिम्बूज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी किराँत याक्थुङ चुम्लुङका लिम्बन प्रदेश समितिका सदस्य हाम्रो महेश्वर हुक्का चङबाङज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी जिल्ला कार्य समिति सुनसरीका सचिव शिव इस्पो हुनुहुन्छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो पत्रकार दिलीप सुब्बा हुनुहुन्छ, दिलीप सुब्बा सचिव हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो 20 नम्बर वडाको उपाध्यक्ष किया उपाध्यक्ष, नाम के हो? पूजा हो, पूजा लिम्बूज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो दाई उता सर हुनुहुन्छ काजी, उहाँलाई पनि हजुर
समाजसेवी, युवा समाजसेवी, स्थानीय युवा समाजसेवी।
स्थानीय युवा सभा सेवा युवा समाजसेवी हुनुहुन्छ काजी राई, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु।
काजी राई।
निर्माण समितिको पनि हुनुहुन्छ सदस्य लेखमान आवाजौँ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
नगेन
अब विशेष गरी थोरै शिलान्यास गरेर गरौँ
लगाइदिउ न त्यो क्या उहाँलाई लाउनु।
ल पूर्णमाया रेडी गरौँ ल।
अब माङगेना यक जाने बाटो सिडी शिलान्यासको कार्यक्रम रहेको छ। अब यहाँ
अलिक माथि जानु।
माथिबाट अहिले खाने हो।
पाराले मिलाउनु पर्यो है।
यो पुरा खडाक यसरी गर्ने हो। फेदाङमा चाहिँ को हो आज? फेदाङमा तपाईँ हो नि उद्घाटन गर्ने हो। सबै छ नि एउटा ढुङ्गा ठाडो बनाउँ न हौ। ठिक छ, ठिक छ, बाहिर राख।
ओए ओए अध्यक्षज्यूले
हो अध्यक्ष, त्यो ढुङ्गा चाहिँ
यहाँ होला नि रोप्ने।
त्यहाँ राख्ने रहेछ।
होइन।
चोखो चोखो सबै चोखो नितो युवा माग के माग सबै हाम्रो मागहरूले होइन
सबै अब यहाँ पानी हालेर यस्तो
यो त उपमेयरले गर्छ त्यहाँ राखौँ।
भएका देवी देवता सबैले होइन यो हाम्रो पवित्र लक्ष्य यो एउटा मुन्दुमी क्षेत्र संरक्षण गर्ने एउटा उद्देश्यका साथ माङगेना यक संरक्षणको निम्ति धरान उपमहानगरपालिकाको सहयोगमा किराँत याक्थुङ चुम्लुङ सुनसरीको आयोजनामा धरान 20को अब निरन्तर सहयोगमा बन्ने यो चाहिँ नि पदमार्ग भनौँ, यसलाई चाहिँ नि सिँढी निर्माण गर्ने कार्य शुभारम्भ भएको छ। अब याक्थुङ चुम्लुङका अध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू, ताजुबजी लगायत सबै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ यो बाटो बनाउँदाखेरि चाहिँ कसैको आँखी डाई नपरोस्, कसैको छेकबार नआओस्, कसैको चाहिँ नि यो चोटपटक झै झगडा केही नहोस्, एकदम लाग्नुहोस्।
नपरोस्, चोटपटक नपरोस्, नहोस् है। तुमतुमे आङले बोलेको गरेको काम अब शुद्धै शुद्ध राम्रै राम्रो होस् है।
पहिला यसले अब यो चाहिँ एकदम होइन, यो हामी शुद्ध शान्ति सबै चोखो नितो भएर आएका छौँ, सबै चोखो
टक्क यो लिम्बूको
हो, पाप्न चेन्नको जम्मा पुग्न केस्न हो आज पासेन
नितो हुन्छ। ल हजुर, अब यो अभियानमा सबै अब चाहिँ नि सरिक हुनुहोला, तपाईँहरूलाई आह्वान अनुरोध पनि छ है।
तिनचोटि हौ। ल
है। अबिर हाम्रो यता संयोग यता लगाउनुहोस् अनि हामी
हालिदिनु
ल है, ल है, यो ल हजुर, के के हो यो सबै
लगाउनु सबैले यता हाम्रो समितिको अध्यक्ष
ल है ल
ल आदाङ है, ल यो पनि है, ल है, लास्टै पनि भयो। ल
ल है ल
बरु
ओके
यही बाटो घुम्दै घुम्दै घुम्दै, हजुर
सबैको शान्ति होस् है।
हामीले चिन्ता
यही बाटो घुम्दै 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 माथि डाँडामा गएर होइन।
लिम्बू भाषामा पनि भन्नु न हौ,
ल भयो
आला माङ्गिनले पोख्ने अब
लु न हजुरहरू
लिम्बू भाषामा पनि भन्नु न दाइ,
कहाँ कहाँ के के छ।
ल
यो सबैलाई फेरि
बाँड्ने कुरा चाहिँ त्यो छोरी मान्छेहरू लाग्नुहोस्।
यो यथास्थानमा पुनः आसन ग्रहण।
आसन ग्रहण गरौँ।
ल ल ल ल
लिम्बू भाषामा चाहिँ भन्नु न मोहन दाइ। सुने सुनेन।
हाम्रो उपमेयरले साह्रै राम्रो भन्नुभयो।
आसन ग्रहण गरौँ। गर्ने नै त्यही हो त।
कार्यक्रम सञ्चालक हाम्रो सनी खान, किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समितिका अध्यक्ष एवं यो माङगेना यक जाने बाटो सिँढी निर्माण गर्ने निर्माण समितिका अध्यक्षज्यू, यस माङगेना यक जाने सडक सिँढी निर्माण गर्ने कार्यक्रमका अध्यक्ष एवं यस याक्थुङ चुम्लुङका जिल्ला अध्यक्षज्यू र हाम्रो चाहिँ धरान 20का वडा अध्यक्षज्यू, यो सामुदायिक वनका अध्यक्षज्यू, हाम्रो ताजुबजी, किराँत याक्थुङ चुम्लुङका विभिन्न तहका नेतृत्वज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार, अभिवादन। विशेष गरेर धरान उपमहानगरपालिकाले अब किराँत याक्थुङ चुम्लुङले निर्माण गर्न लाग्दै गरेको सिलामसाकमा चाहिँ नि जुन प्रतिमा निर्माण गर्नका निम्ति लागिरहेको ठाउँमा पुग्नका निम्ति त्यो माङगेना यक जसलाई भनिएको छ, त्यो माङगेना यकमा पुग्नको निम्ति एउटा चाहिँ नि बाटो निर्माण गर्न केही सहयोग गरेको छ। त्यो सहयोगबाट बाटो बन्नेछ, सिलामसाकमा र माङगेना यकमाथि चढ्ने बाटो बन्नेछ। त्यसको हामी उद्घाटन गर्दैछौँ। अब धरान नगर सरकारले सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई सम्मान गर्छ, सहयोग गर्छ, साथ दिन्छ, अभिभावकत्व निर्वाह गरेर सबैलाई जोडेर लान्छ। त्यो लानुपर्छ, जानुपर्छ। त्यसका निम्ति किराँत याक्थुङ चुम्लुङले चालेका अभियानलाई पनि नगर सरकारले साथ र सहयोग दिँदै आएको छ। त्यसका निम्ति स्थानीय वडा सरकारको पनि त्यसमा भूमिकाहरू रहने भएको छ। त्यसलाई साकार बनाउनको निम्ति विशेष गरेर सामुदायिक वनको पनि भूमिका छ। अब यहाँनिर चाहिँ नि माङगेना माथि चाहिँ नि हाम्रो माङगेना यक जाने ठाउँ बाटो निर्माण गर्दै गर्दाखेरि यो पर्यटनसँग पनि जोडिन्छ। धरानलाई चाहिँ नि धार्मिक एउटा चाहिँ नि पर्यटनको एउटा सहरको रूपमा यसलाई विकास गर्ने प्रचुर सम्भावना छ होइन। यहाँ अलि तलतिर चाहिँ नि विष्णुपादिका कोका छ, अलि माथितिर चाहिँ नि सुलिकोट छ, अलि परतिर रनखनी पोखरी छ, यो सिद्ध पोखरी क्षेत्र भयो। र यो अहिले जुन माङगेना यक निर्माण हुँदैछ, अब विजयपुर, पिण्डेश्वर लगायत यी यावत क्षेत्रहरूलाई हामी एउटा चाहिँ जोडेर जाने हो भने धरान चाहिँ एउटा धार्मिक पर्यटन योजनामा चाहिँ नि उहाँहरूले जुन किसिमको चाहिँ नि माङगेना यक निर्माण गर्नुभएको थियो, त्यो माङगेना यकमा पुग्न एकदम अप्ठ्यारो बाटो भएको कारणले गर्दाखेरि त्यसलाई सिँढी बनाउनुपर्छ भनेर उहाँले जुन योजना बनाउनु भएको छ, त्यो योजना सफल गर्नको निम्ति सरकारले सक्ने सहयोग हामी निरन्तर गर्नेछौँ र यो अभियानमा सायद अब यो धार्मिक क्षेत्र पनि हो, एउटा पर्यटकीय क्षेत्र पनि हो, यसमा चाहिँ नि महत्त्वपूर्ण भूमिका रहनेछ। अब त्यसको भइरहेको छ, त्यसलाई पनि सहयोग गर्नेछौँ। र आज हामीले चाहिँ नि यो बाटो सिँढी माङगेना यक जाने सिँढीको चाहिँ उद्घाटन गरेका छौँ र यस उद्घाटन गर्न साथ र सहयोग गर्नका निम्ति 20 नम्बर वडाले सामुदायिक रहनेछ, हामी सँगै रहनेछौँ। होला यो योजना सम्पन्न हुँदासम्म अब यहाँको वडा सरकार पनि सँगै रहनेछ, स्थानीय सरकार पनि सँगै रहनेछ, सामुदायिक वन पनि सँगै रहनेछ। यो कुनै व्यक्तिगत प्रश्न नभएर धरानको धार्मिक पर्यटन प्रवर्धन गर्नको निम्ति, विकास गर्नको निम्ति एउटा चाहिँ नि यसको महत्त्वपूर्ण योगदान रहनेछ। त्यसले गर्दाखेरि यो हामी साझा, यसलाई साझा मतलब स्वामित्व ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र फेरि पनि भन्यो भने अब मोहन हुम्पाचोङदङ दाई लगायतको टिम चाहिँ एकदम अब रात नखटेर पहिलेदेखि नै लागिराख्नु भएको छ। यो योजना सफल रहोस्, यो योजनामा तपाईँहरू सँगै रहने प्रतिबद्धता
धन्यवाद। पक्कै पनि 20 नम्बर वडाको लागि हामीले एउटा यसो सुरुवातीको रूपमा गरेका छौँ। अब भोलिदेखि हामी लगभग यहाँ अलिक केन्द्रीकृत हुनेछौँ। हाम्रो 20 नम्बर वडा अध्यक्षज्यू अनि सामुदायिक वन लगायत यहाँ मिस्त्री हरेक चिज चाहिन्छ होइन। त्यसको लागि अत्यन्तै विस्तृत रूपमा अगाडि बढ्नु भएको छ र यो हामी जति छिटो हुन्छ त्यति छिटो राम्रो काम गर्नेछौँ र प्राविधिक पनि सँगसँगै हुनुहुनेछ। प्राविधिक पनि यही वडाको हुनेछ। बसेर हामी काम गर्नेछौँ। म चाहिँ यो सम्पन्न गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष एवं यो सिँढी निर्माण समितिका अध्यक्ष मोहन कुमार हुम्पाचोङदङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।
धन्यवाद कार्यक्रमका संयोजक जिल्ला अध्यक्ष श्रीमान पप्पुज्यूलाई र आज यो शिलान्यास माङगेना यकको प्रमुख अतिथि धरान उपनगरपालिकाका उपमेयर महेन्द्र विक्रम बेगाज्यू र 20 नम्बर वडाका अध्यक्षज्यू र 20 नम्बर वडाकै वन समुदायका अध्यक्षज्यू र हाम्रो राष्ट्रिय पार्षदका जिल्ला पार्षद हाम्रो ताजुकज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूज्यू, पत्रकारज्यूहरू सम्पूर्णलाई म किराँत जिल्ला अध्यक्ष मोहन हुम्पाचोङदङ साथै यस निर्माणको अध्यक्षको तर्फबाट सेवा र नमस्कार गर्न चाहन्छु। तथापि आज यो एउटा ठुलो ऐतिहासिक भेला हो भन्नु पर्यो, किनभने हामी यो ठाउँमा मेरो त पहिला सपना पनि देखेको थिइनँ। यो ठाउँमा पहिला आइपुग्दाखेरि मलाई कहाँ कहाँको याद आयो, किनभने यो नेपालमा हाम्रो संसारमा यो देश भनेको एउटा फुलबारी हो हाम्रो नेपाल, तर यहाँ अलिकति केही नमिलेर नै हाम्रो देश यस्तो पखालिकै भए जस्तो देख्छु। तर हामीले धरानको नजिकमा हेर्दाखेरि यो सुली डाँडा र यो रणफर्ने के यो डाँडाहरू हेर्दाखेरि चाहिँ हामी एकदमै यो ठाउँलाई विकास गर्ने भन्ने हृदय मनभित्रैबाट आएको छ। र यसमा एकजनालाई मात्रै चिताएर हुँदैन, सबै जुटेर मिलेर गर्नुपर्छ। विशेष गरी हाम्रो धरान उपमेयर हाम्रो ऐन्द्र विक्रम बेगाजीले नै उहाँहरू अनि हाम्रो ताजुकजीहरू र अरू दलका पार्टीको दल नेताजीहरूले लौ चुम्लुङ अध्यक्षज्यू यहाँ केही हाम्रो एउटा सानो बजेट ल्याएको छौँ, त्यो बजेटलाई कहाँ के गर्ने भन्ने कुरा उठ्ने बित्तिकै मेरो पनि के आयो भने मनभित्र अब चाहिँ हामी सरकारबाट कुनै साथीभाइबाट पनि संस्थालाई चाहिँ के अरे केही सम्झेछ भनेर याद आयो। अनि त्यसबाट चाहिँ हामी बगरकोटमा बैठक बस्यौँ, मेरो घरमा बैठक बस्यौँ। त्यो बसेर चाहिँ अहिलेसम्म हामी यहाँसम्म आइपुगेको छौँ। र विशेष गरी यहाँ 1 क्विन्टेलको सिलाङसाङमा अस्ति नै हामीले माथि डाँडामा पुर्याएको छौँ। तर यसमा अलिकति हाम्रो गल्ती के भएको छ भने विशेष गरी यहाँको 20 नम्बर वाडाको वन उपभोक्ता समितिका अध्यक्षज्यू र 20 नम्बर वाडा अध्यक्षजीहरूलाई उहाँले अलिक थाहा नपाई हामी चाहिँ हतार हतार त्यहाँ गऱ्यौँ। त्यसमा चाहिँ अब काम गर्दै जाँदाखेरि त्यस्तै हुन्छ। यो सबैको लागि हामीले गर्नु खोजेको हो। त्यसमा चाहिँ हाम्रो किराँत याक्थुङ जिल्ला अध्यक्ष साथैमा यो निर्माणको संयोजकको अध्यक्ष परिवारबाट म हात जोडेर तपाईँहरूलाई माफ माग्न चाहन्छु। किन हामीले अलिकति त्यो प्रोसेसमा माथि गऱ्यौँ। यसको धेरै कुराहरू छ। यो हामी तपाईँ हामी मिलेर यो गऱ्यो भने यो ठाउँलाई फुलबारीहरू बनाउन सकिन्छ। र विशेष गरी मेरो चाहिँ के छ भने अब यो हाम्रो उपमेयरको पहलमा हामी यो यहाँसम्म सिलाङसाङमा एउटा त्यहाँ हामीले राख्ने कुरा हाम्रो भएको छौँ, हाम्रो त्यहाँसम्म पुऱ्याएको छौँ। र अब हामीले सरकारलाई मात्रै के अरे आशा गरेर भएन र नेक्स्ट आउने बजेटमा चाहिँ अब यहाँ 20 नम्बर वडा अध्यक्ष हुनुहुन्छ, हाम्रो उपमेयर सरहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि अरू अरू वडाहरूलाई पनि गुहारेर हामी नेक्स्ट बजेटमा तपाईँहरूले अलिकति यो यसको लागि चाहिँ पारिदिनु पर्यो। बाहिरको लागि चाहिँ म अब चुम्लुङको जिल्ला अधिवेशन यही जेठ 3 गते हुँदैछ। यो जिल्ला अध्यक्ष छोडेर गए पनि म बाहिरकोले हात जोडेर तपाईँ हामी दुइटै पक्ष मिलेर यसलाई चाहिँ फुलबारी बनाउने ठुलो लक्ष्य र एम सोचेको छु। र त्यसले गर्दाखेरि म धेरै कुरा भन्नु चाहन्न, यो सबै मिलेर हामीले गरौँ। र अब यो भोलिबाट अब यो शिलान्यास मात्रै गरेर भएन, अब हाम्रो काम थाल्नुपर्छ। र काम थाल्नुको लागि चाहिँ यहाँ विशेष गरी 20 नम्बर वडा अब गाउँ समुदायको अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, उता बाटो चलाका महेश काका हुनुहुन्छ र अरू उहाँ भाइहरू हुनुहुन्छ, युवाको भाइहरू हुनुहुन्छ। तपाईँ हामी मिलेर विशेष गरी हामी बाहिरको काम हामी गर्छौँ, तर यो भित्र कसरी गर्ने भन्ने चाहिँ तपाईँहरूलाई नै हामी धेरै आशा गर्नेछौँ। र अर्को कुरो चाहिँ आज चुम्लुङबाट 12वटा खुसी यो ल्याएको छौँ। यो खुसी चाहिँ तपाईँ हामी सबै गाडीमा बोकिहिँड्नुपर्छ। यहाँ यसले राख्ने बन्दोबस्त चाहिँ तपाईँहरूले एउटा कोठा खोजिदिनु पर्यो। त्यो कोठाले चलाओस् पनि। हामी यसरी पढ्दाखेरि चाहिँ
तपाईँहरूलाई पर्दा चलाउने पनि
यो खुसी चलाउनै तपाईँहरूलाई जिम्मा दिन्छौँ है त यहाँबाट,
यो यतै राख्नु पर्यो, किनभने हामी अब यहीँ नै काम गर्नुपर्ने
किनभने काम गर्नुपर्छ, थाकिन्छ, बसिन्छ, खालि जम्मा पनि हुनुपर्छ है।
यही घरमा यतै राख्नुपर्ने अब।
यो चाहिँ हाम्रो चुम्लुङ र निर्माण धरानको तर्फबाट चाहिँ तपाईँहरूले यो हामी छोडिदिन्छौँ भन्दै जति धेरै कुरा गऱ्यो त्यही लामो भएर जान्छ। तर हामीले खुसी चाहिँ हामी साह्रै खुसी लागेको छ। मलाई विशेष गरी अहिले 71 वर्ष पुगेँ, यसरी दुई पक्ष सबैबाट यसरी मद्दत पाएर गरेर काम गरेको फर्स्ट टाइम चाहिँ यही। अब किनभने सरकारबाट बजेट पनि आयो, अब बाहिर मलाई अहिले कोरियाले पनि काम थाल्यो भन्दैछ, युकेले पनि थाल्यो भन्दैछ, हङकङले पनि थाल्यो भन्दैछ, अब हुँदैछ भनेर भनेछु। अब यो ब्यानर र फुहार चाहिँ अलिकति तपाईँहरूले यहाँबाट पनि गरिदिनुहोस्, हामी यो काम चाहिँ अब हामी मिलेर गरौँ भन्दै यो आजको यो कार्यक्रमलाई यहीँ नै अन्त भएको म घोषणा गर्दछु। जय सुली डाँडा सिलाङसाङमा सेवारो नमस्ते लगायत भन्दै धन्यवाद।
माङ्गेना यकको जय।
जय होस्।